नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियो र मेरो च्यानल साउथ कोरिया अपडेटमा। सधैँ चाहिँ आज पनि म तपाईहरुलाई एउटा एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ कोरिया आउनुभन्दा अगाडि तपाईले तयार गर्नुपर्ने कुरा के के छ हैन, त्यो कुरा तयार गर्नु भएको छ भने तपाईलाई एकदमै सजिलो हुन्छ है। जुन चाहिँ मैले मेरो मिस्टेक्सहरूबाट र मेरो एक्सपिरियन्स, अब म यो फेब्रुअरीको अन्तिममा चाहिँ मेरो ठ्याक्कै 5 वर्ष कम्प्लिट हुन्छ है कोरिया बसेको। सो मेरो एक्सपिरियन्सद्वारा तपाईँहरूलाई म केही आइडियाहरू दिनेछु, त्यो तपाईँहरूले फलो गर्नुभयो भने तपाईँको कोरियाको बसाइ आउँदै गर्दाखेरि कोरियाको बसाइ एकदमै इजी हुनेवाला छ। So let's start this video. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो भने तपाईँलाई दामी आइडिया हुन्छ। त्यति भएपछि तपाईँलाई कोरियामा स्ट्रगल एकदमै कम गर्नुपर्ने हुन्छ है, काम पाउन सजिलो हुन्छ। So let's start this video. So फर्स्टमा कोरियन भाषा है, म सधैँ मेरो भिडियोमा भन्ने गर्दछु भाषा तपाईँहरूले सिक्नुहोस्। म आफैले पनि भाषा सिकिरहेको छु अहिले पनि। सुरुमा मैले भाषा जस्ट 1-2 महिनाको क्लास लिएर अलिअलि पढे जस्तो गरेर आएको थिएँ, किनकि मैले आइएल्स गरेर आएको हो कोरियामा। अनि सो म आउँदै गर्दाखेरि अब इङ्ग्लिसमा पढ्ने हो, मलाई भाषा चाहिँदैन टाइपको थियो होइन, आफूमा भित्र घमण्ड पनि, अनि फुल स्कलरसिप पाएको हुँदाखेरि पनि आफूलाई त्यो चाहिँदैन खासमा भन्ने टाइपको भइरहेको थियो मलाई। तर म यहाँ आइसकेपछि मैले एकदमै गाह्रो भयो मलाई, मैले एकदमै दुःख भोग्नु पऱ्यो, काम पनि नपाउने है। अनि काम तपाईँको भाषा नभएपछि काम पाउन एकदमै एकदमै गाह्रो, त्यहीमाथि कोभिडको टाइम थियो, सो एकदमै गाह्रो। त्यसपछि मैले के गरेँ भने यहाँ आएपछि रियलाइज चाहिँ के गरेँ भने भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, भाषा सिक्यो भने चाहिँ मैले काम मजाले पाउने रहेछु भन्ने भयो होइन। अनि फर्स्टमा चाहिँ के भयो भने भाषा नहुँदाखेरि मैले कति ठाउँमा जबमा चाहिँ अप्लाई गरेँ, फोन गरेँ, फोनै अब इङ्ग्लिस बोल्दाखेरि फोन चट्टै काटिदिने, रिप्लाई नगर्ने। तर जब भाषा सिकेँ मैले, त्यसपछि भाषामा कोरियनमा बोल्न थालेँ, तब त्यसपछि उहाँहरूले मलाई इन्टरभ्यूको लागि, मैले जति पनि अप्लाई गरेको छु इन्टरभ्यूमा फोन गरेर, त्यसमा 100मा अलमोस्ट 70-80% चाहिँ मेरो इन्टरभ्यूको लागि फिक्स भएको छ। सो भाषा एकदमै इम्पोर्टेन्ट छ। र दोस्रो कुरा भाषा इम्पोर्टेन्टको कारण चाहिँ के छ भने तपाईँलाई कोरियन सरकारले अहिले स्टुडेन्टहरूलाई चाहिँ भाषा अलि कडाइ गरेको छ, किनभने कोरियन सरकारले स्टुडेन्टहरूलाई यहाँ आइसकेपछि नेपाल पठाउने भन्दा पनि यहीँ सेटल गर्न खोज्ने र कामहरू दिलाउन खोज्ने प्रयास गरिरहेको छ। भाषा सिक्नुभयो भने अहिले कोरियन सरकारले लिएर आइरहेको नयाँ नीति अनुसार चाहिँ तपाईँले F2R visa पाउन सक्नुहुन्छ, E7 visa पाउन सक्नुहुन्छ, E7 R visa कि के एउटा भिजा नयाँ भिजा आएको छ त्यो भिजा पनि पाउन सक्नुहुन्छ है त। भाषा हुनेहरूलाई लेभल 3 लेभल 4 है हुनेहरूलाई चाहिँ तपाईँले यो भिजाहरू पाउन सक्नुहुन्छ। अनि F2R पछि तपाईँले फेरि जस्तै तपाईँ ब्याचलर्स पढ्नुभयो यहाँ आएर पास गर्नुभयो या त मास्टर्स पढेर पास गर्नुभयो, त्यसपछि F2Rमा चेन्ज गर्नुभयो, 3 वर्ष काम गर्नुभयो, 3 वर्ष काम गरिसकेपछि टन्नै पैसा कमाउनु भएको छ, 3 वर्ष काम गरिसकेपछि तपाईँले पर्मानेन्ट भिजाको लागि PRको लागि अप्लाई गर्नु मिल्छ। तर तपाईँले भाषा सिक्नु भएको छैन, तपाईँले कोरिया आएर म भाषा सिक्छु भन्नुभयो भने तपाईँको स्टडीलाई फोकस गर्नुपर्ने हुन्छ, कामलाई फोकस गर्नुपर्ने हुन्छ, भाषा इम्पोसिबल हो, भाषा एकदमै गाह्रो हुन्छ है सिक्नलाई। त्यही भएर तपाईँले भाषा नेपालबाटै सिकेर आउँदा एकदमै बेटर है त। दोस्रो कुरा, अब दोस्रो कुरा चाहिँ तपाईँको स्किलमा जान्छ अलिकति। धेरैले सोध्नुहुन्छ ड्राइभिङ लाइसेन्स चाहिन्छ कि चाहिँदैन भन्ने कुरा, अनि प्रायःले भन्नुहुन्छ ए पर्दैन ड्राइभिङ लाइसेन्स, यहाँ आएर कुन चाहिँ तपाईँले काम गरेर ड्राइभिङ गर्ने हो भन्नुहुन्छ है। तर म भन्छु ड्राइभिङ लाइसेन्स लिएर आउनुहोस् छ भने बाइकको या त कारको दुइटै है त। किनभने फर्स्ट कुरा ल्याउनेको कारण चाहिँ फर्स्ट कुरा चाहिँ लाइसेन्स भएपछि तपाईँलाई काम गर्न सजिलो पनि हुन्छ र काम कतिचोटि तपाईँलाई ल्याङ्ग्वेज छ लाइसेन्स पनि छ भने काम पाउन सजिलो पनि हुन्छ है त। धेरै कामहरू छ जसमा तपाईँको ड्राइभिङ गर्नुपर्ने कुरा पनि हुनसक्छ। दोस्रो कुरा चाहिँ तपाईँको अब बाइकको लाइसेन्सहरू छ भने पनि त्यसलाई यहाँ आएर कन्भर्ट गर्न सकिन्छ नि त। अब इन्टरनेसनल लाइसेन्स पनि बनाउन मिल्यो, त्यो युज गर्न नि मिल्यो। तपाईँको बाइक भएपछि त बाइकको लाइसेन्स भइसकेपछि तपाईँले डेलिभरी बोयको रूपमा या त अब गर्लको रूपमा भनौँ न काम गर्न नि मिल्यो। सो लाइसेन्स इम्पोर्टेन्ट छ। र अर्को कुरा चाहिँ लाइसेन्स इम्पोर्टेन्ट हुनुको कारण चाहिँ नेपालमा लाइसेन्स बनाउँदाखेरि एकदमै सस्तो छ, हो अलिकति झन्झटिलो छ कोरियाभन्दा, तर सस्तो छ। कोरियामा तपाईँले लाइसेन्स बनाउँदाखेरि ट्याक्कै नेपाली 1 लाख र 1 लाखभन्दा माथिसम्म तपाईँको खर्च हुनसक्छ है त। अनि अलिक गाह्रो पनि छ, टफ पनि छ कोरियामा चाहिँ है त। सो तपाईँलाई म चाहिँ मेरो लाइसेन्सको कुरा चाहिँ के भन्छ भने तपाईँको लाइसेन्स नेपालबाट बनाएर ल्याउनु सस्तो पनि छ र अलिक कम गाह्रो छ है नेपालमा, प्रोसेस अलिक झन्झटिलो भए पनि। तर हामी यहाँ चाहिँ के हुन्छ भने तपाईँले सिक्नु पनि पर्ने हुन्छ, भित्र ट्रायल पास गर्नुपर्ने हुन्छ, लिखित पास गर्नुपर्ने हुन्छ र बाटोमा तपाईँले चलाउनु पर्ने हुन्छ। त्योमा बाटोमा फेल हुनुभयो भने गयो होइन। त्यही भएर लाइसेन्स नेपालबाट ल्याउनु होला। तेस्रो चाहिँ तपाईँको स्किल है त। स्किल चाहिन्छ कि चाहिँदैन भन्ने कुरा छ। कतिजनाले भन्नुहुन्छ यहाँ गएर हामी उहाँको नेपालीहरू गइसकेपछि कोरियामा गएपछि गोर्खे बन्ने हो नि, जे पनि काम हुन्छ त्यही काम गर्ने हो भन्नुहुन्छ होइन। तर तपाईँले स्किल लिएर आउनु भएको छ नि, तपाईँको स्किलको कदर चाहिँ हुनसक्छ यहाँ है। किनकि जस्तै तपाईँले बारिस्टा सिक्नु भएको छ या त बेकरी सिक्नु भएको छ भने, या त सुसी बनाउने कुरा सिक्नु भएको छ या तपाईँले पास्ता बनाउने कुरा सिक्नु भएको छ भने दामी जबहरू पाउँछ यही फिल्डमा पनि। र तपाईँको एक्सपिरियन्स भएको कारणले, सिक्नु भएको कारणले तपाईँले चाँडै नै टिप्नुहुन्छ कामहरू, त्यो भएपछि तपाईँको स्यालेरी चाँडै नै बढ्छ है त। मैले केही महिना अगाडि पास्ताको रेस्टुरेन्टमा काम गरिराखेँ, तपाईँलाई मैले भिडियो देखाइरहेको थिएँ है।
सो मैले त्यहाँ अप्लाई गर्दाखेरि मसँग एक्सपिरियन्स थिएन, त्यही भएर मलाई स्यालेरी दिँदाखेरि जम्मा 2,50,000 दिने कुरा भइरहेको थियो त्यतिखेर, तर एक्सपिरियन्स भएकोलाई चाहिँ 3 लाख दिइरहेको थियो त्यहाँ। सो एक्सपिरियन्स तपाईँले बेकरीको, त्यसै गरी बारिस्टाको, त्यसै गरी तपाईँको पास्ता बनाउने, पिज्जा मेकिङ होइन, पास्ताहरूको, इटालियन रेस्टुरेन्टको भनौँ न विशेष गरी त्यो कुराहरू तपाईँले सिक्नु भएको छ भने, अनि यस कुकिङ पनि गर्नुभएको हुन्छ भने त्यो बेटर हुन्छ है त। यो स्किल तपाईँले सिकेर आउनुभयो भने, तर खाली हुनुहुन्छ भिजा अप्लाई गर्दै गर्दाखेरि, प्रोसेस गर्दै गर्दाखेरि खाली हुनुहुन्छ भने यो सिकेर आउनुहोस्, ट्रेनिङ भए पनि अलिकति लिनुहोस्, एक्सपिरियन्स लिनुहोस्, यो तपाईँलाई इम्पोर्टेन्ट धेरै नै हुन्छ है त। तेस्रो कुरा चाहिँ तपाईँको अब कोरियाको बारेमा अपडेटहरू लिइराख्नुहोस्। त्यो अपडेट लिने बानी तपाईँहरूले बसाउनु होला, किनकि अरूहरूले तपाईँलाई खुवाइदिने, फिड गरिदिने बानी भन्दा पनि तपाईँले आफैले रिसर्च गर्ने र त्यसको लागि अपडेटहरू जानिराख्ने बानी बसाल्नु होला। र जुन पनि न्युज जुन पाए त्यहीबाट नलिनु होला, जुन पाए त्यो सोर्सबाट नलिनु होला, ताकि तपाईँहरू फस्नु हुँदैन। फर्स्ट कुरा तपाईँले यो अपडेटको कुराहरू मैले गर्दै गर्दाखेरि तपाईँलाई कारण चाहिँ के भन्दाखेरि कोरियन सरकारले नयाँ अपडेटहरू के लिएर आएको छ त्यो तपाईँलाई थाहा हुन्छ, ताकि तपाईँलाई त्यो अनुसारले चाँडैभन्दा चाँडो चाहिँ त्यसमा एक्सन लिनलाई तपाईँलाई फाइदा हुने कुनै कुरा छ भने त्यसमा तपाईँले अपडेट लिएर अगाडि जान सक्नुहुन्छ। फर्स्ट कुरा त्यो छ। दोस्रो कुरा चाहिँ तपाईँलाई चाहिँ कोरिया आउनुभन्दा अगाडि तपाईँले त्यो कुरा सिक्नु भएको छ र लिङ्कहरू बनाउन सक्नुहुन्छ तपाईँले। जस्तै फेसबुक पेजहरूमा तपाईँले फलो गर्नुभएको छ, त्यो फेसबुक पेजहरूमा त्यहाँहरूको दाईहरू दिदीहरूसँग कन्ट्याक्ट गरेर है, साथीहरूसँग कनेक्ट गरेर तपाईँहरू एउटा राम्रो कम्युनिटीसँग जोइन पनि हुन सक्नुहुन्छ र आफूले आफूलाई अपडेट राख्न सक्नुहुन्छ। जस्तै अब अहिले तपाईँको F2R भिजाको लागि लेभल 4 चाहिने कुराहरू छ, लेभल 3 चाहिने कुराहरू छ, कुन कुन प्रोभिन्समा है त, ग्याङ्गी प्रोभिन्समा छ, अनि त्यसपछि अरू कुन कुन प्रोभिन्समा छ होइन, बुसानदेखि लिएर सबै प्रोभिन्समा कुन कुन ठाउँमा चाहिँ कति कति कोटा मागिरहेको छ भन्ने कुराहरू सबैको त्यहाँ पोस्ट गरिरहेको हुन्छ। अनि वेबसाइट पनि तपाईँ कोरियन वेबसाइट पनि तपाईँले चेक गरिराख्नु होला है, कोरियन न्युजहरू चेक गरिराख्नु होला। त्यो बानी तपाईँले बसाल्नु भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। यसै गरी तपाईँले सिक्नुपर्ने कुरा चाहिँ, ल्याउनुपर्ने कुरा, अहिले बुझ्नुपर्ने कुरा चाहिँ कपडाको बारेमा। तपाईँ कोरियाबाट नेपाल आउँदै, नेपालबाट कोरिया आउँदै हुनुहुन्छ भने तपाईँले कपडाको बारेमा पनि बुझ्नु होला, कपडा पनि राम्रोसँग ल्याउनु होला है। कतिचोटि साथीहरूले चाहिँ सामानहरू ल्याउँदै गर्दाखेरि चाहिँ जाडोको कपडा ल्याउनु हुन्न राम्रोसँग है, नेपाल जस्तै होला भन्नुहुन्छ, तर एकदमै चिसो हुन्छ यहाँ। जाडो कपडा राम्रोसँग ल्याउनु होला। गर्मी पनि गर्मी मजाले हुन्छ, एकदमै गर्मीको कपडा मजाले आफूलाई पुग्ने ल्याउनु होला, किनभने तपाईँ यहाँ आइसकेपछि 6 महिना वर्क पर्मिट पाउनुहुन्न, काम गर्ने भने चाहिँ इलिगल गर्नुपर्छ या तपाईँ घरमा बस्नुपर्ने हुन्छ। त्यो 6 महिनामा तपाईँसँग पैसा हुँदैन, तपाईँ यहाँ आएर फेरि कपडा किन्नुपर्ने भयो भने एकदमै गाह्रो हुन्छ। सो कपडाको बारेमा बुझिराख्नु होला। त्यसै गरी अर्को रह्यो तपाईँको बुझ्नुपर्ने कुरा कोरियाको सबवे र बस कसरी चढ्ने भन्ने कुरा। मैले मेरो भिडियो बनाइदिएको छु, त्यो हेरे पनि भयो, अरू भिडियोहरू पनि छ, तपाईँले त्यो हेरे पनि भयो, सिकेर आउनु होला। तपाईँले यसो मोबाइलमै हेरिराख्नु भएको छ भने अलिअलि भए पनि सिकिन्छ, त्यहाँ धेरै कुरा सिक्न सकिन्छ। त्यो भएपछि तपाईँको कोरियामा आउने बित्तिकै तपाईँलाई सबवे र बस चढ्ने आइडिया चाँडै हुन्छ र काम पनि तपाईँले चाँडै गर्नलाई अनि कतै यताउता ट्राभल गर्नलाई तपाईँको टाइम, त्यसै गरी तपाईँलाई धेरै कुरामा सजिलो चाहिँ त्यो कुराले हुन्छ। अर्को कुरा चाहिँ है त, अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ, तपाईँ पढ्न आउनुहुन्छ भने तपाईँले आफ्नो लागि राम्रो ल्यापटप ल्याउनु होला। महँगो भनेको छैन है, मैले महँगो भनेको छैन, मैले राम्रो भनेको छु। सस्तो भए पनि राम्रो ल्यापटप ल्याउनु होला, जसमा तपाईँले MS word, power पोइन्टहरू चलाउन सक्नुहुन्छ, इन्टरनेटहरू चलाउन सक्नुहुन्छ, धेरै महँगो चाहिँदैन है त। त्यो भएपछि तपाईँलाई के हुन्छ भने कलेजको असाइनमेन्टहरू गर्नलाई एकदमै सजिलो हुन्छ है त। त्यसले एकदमै तपाईँलाई हेल्पफुल गर्नुहुन्छ, ताकि तपाईँले मोबाइलमा या त अरू साथीहरूको ल्यापटप मागिराख्नु पर्दैन। र त्यो सँगसँगै तपाईँले सिक्नुपर्ने वेबसाइट तपाईँले युट्युबमा प्रशस्तै पाउन सक्नुहुन्छ। कोरियाको चाहिँ स्टडी प्याटर्न चाहिँ, स्टडी फर्मेट चाहिँ नेपालको भन्दा धेरै फरक छ। नेपालमा तपाईँको जस्ट रट्टा मार अनि इक्जाम दिएको हो होइन, तर कोरियामा चाहिँ त्यो छैन है। कोरियामा चाहिँ कस्तो छ भने तपाईँको पेपरहरू लेख्नुपर्ने हुन्छ, फाइनल पेपर हुन्छ, मिड टर्म पेपर हुनसक्छ, प्रेजेन्टेसन हुनसक्छ। त्यो लेख्दै गर्दाखेरि तपाईँले फुटनोट भनेको के हो, बिब्लियोग्राफी भनेको के हो भन्ने कुरा थाहा पाउनु भएन भने तपाईँलाई मार्क्समा एकदमै गाह्रो हुन्छ। अनि यहाँ आएपछि तपाईँलाई साँच्ची नै एउटा कामको टेन्सन छ, यता पढाइको टेन्सन छ, यता पैसाको टेन्सन हुन्छ, त्यसले गर्दाखेरि पढाइमा एकदमै इफेक्ट पर्छ। यो पेपर कसरी लेख्ने भन्ने कुरा तपाईँले सिकेर आउनु होला। युट्युबमा जति पनि भिडियोहरू छ, paper how to write paper होइन, रिसर्च पेपर भनेर, विशेष गरी फुटनोट र बिब्लियोग्राफी कसरी हाल्ने भन्ने कुरा सिकेर आउनु होला। साँच्चै मैले अहिले भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई के कुरा गरेर होला यो मान्छेले जस्तो लागिरहेको होला, तर यसले मेरो लाइफमा चाहिँ धेरै नै हेल्पफुल भएको थियो। मलाई 6-7 महिना चाहिँ एकदमै गाह्रो भयो यो कुरा सिक्नलाई। र मैले भन्छु है, म रातिको 2 देखि 3 बजीसम्म पेपर लेखेर, हरेक दिन पेपर लेखेर बिहानको 8 बजी क्लास जोइन गर्थेँ कि, एकदमै गाह्रो। त्यसपछि कामको कुरा त प्रेसर बेग्लै छ त्यहाँ। सो तपाईँले यो कुरा सिक्नु भएको छ, अहिले नेपालमा हुनुहुन्छ, मस्त बसिराख्नु भएको छ, रिल्सहरू हेर्ने र मिमहरू हेर्ने भन्दा अलिकति यो तपाईँले 5-10 मिनट टाइम दिएर चाहिँ यो कुरा सिक्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ है त। र अर्को कुरा रह्यो तपाईँको कोरियाको फुड अनि कल्चरको बारेमा सिकेर आउनु होला, किनकि तपाईँलाई अब कतिजनाको मासु नखाने कुरा हुनसक्छ, त्यसै गरी फुडको कुराहरू हुनसक्छ है त। सो फुडको बारेमा तपाईँले सिकेर आउनुभयो, अलिकति एक्सपिरियन्स लिएर आउनुभयो र कल्चरको बारेमा सिकेर आउनुभयो भने कोरिया आएपछि गर्न नहुने कुरा के के छ, गर्न हुने कुरा के के छ भन्ने कुरा मैले भिडियो हालिदिएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। मैले सक्दो तपाईँहरूलाई चाहिँ गाइड गर्ने, हेल्प गर्ने कोसिस गरिरहेको छु। सो फुड र कल्चरको बारेमा सिकेर आउनु होला।
त्यसै गरी तपाईँको अर्को चाहिँ रह्यो एकदमै इम्पोर्टेन्ट कुरा भनेको, यस अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको तपाईँले कोरिया आउनुभन्दा अगाडि कनेक्सनहरू बनाएर आउनु होला, लिङ्कहरू बनाउनु आउनु होला। र आउनुभन्दा अगाडि तपाईँको कलेज कुन ठाउँमा छ, कलेजबाट लो नजिक कुन सिटी छ, त्यो कुराहरूको बारेमा घरै बसेर रिसर्च गर्न मिल्छ है त। त्यो कुराहरू तपाईँ सिकेर आउनु होला, बुझेर आउनु होला। त्यति भएपछि तपाईँलाई जति कुरा मैले कुरा भनेँ नि तपाईँलाई, त्यो भएपछि तपाईँलाई एकदमै सजिलो हुन्छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ अब धेरैलाई खड्केको कुरा चाहिँ रुमको बारेमा। कोरिया आइसकेपछि होस्टेलमा बस्ने कि है बाहिर रुम लिएर बस्ने कि भन्ने कुराले एकदमै टेन्सन हुन्छ धेरैलाई। र बाहिर बस्यो भने कहाँ गएर रुम खोज्ने, कोसँग गएर कन्ट्याक्ट गर्ने कुराहरू हुन्छ। यसको बारेमा म भिडियो चाँडै लिएर आउँछु मेरो भ्लगमा पनि। सो हामी यसको बारेमा त्यो भिडियोमा डिस्कस गर्नेछौँ छिटै नै है त। सो मलाई आशा छ आजको भिडियोले तपाईँलाई धेरै कुराको ज्ञान दिएको छ। फेरि सर भनिदिन्छु, फर्स्ट कोरियन ल्याङ्ग्वेज सिकेर आउनुहोस्, एकदमै इम्पोर्टेन्ट छ है। दोस्रो तपाईँको ड्राइभिङ लाइसेन्सको कुरा मैले भनेको छु, ड्राइभिङ लाइसेन्स लिएर आउनुहोस्, बाइकको या त कारको, दुइटा भयो भने एकदमै बेस्ट। त्यसै गरी तपाईँको तेस्रो भनेको स्किल, बारिस्टा या त कुकिङ या त पास्ता मेकिङ, पिज्जा मेकिङ भन्ने या त तपाईँको बेकरी सिकेर आउनुभयो भने एकदमै हेल्पफुल हुन्छ। त्यही काम पाइन्छ भन्ने स्योर छैन, तर त्यो पाउनुभयो भने तपाईँले स्किल लिएर आउनु भएको छ भने त्यसमा स्यालेरी धेरै छ है त, अनि सजिलो काम पनि छ यो कामहरू चाहिँ। त्यसै गरी अर्को भनेको तपाईँको नयाँ अपडेटहरू लिइराख्नु होला, फेसबुक पेजहरू होइन एकदमै भरपर्दो फेसबुक पेजहरूलाई फलो गरिराख्नु होला, आफूलाई आफूलाई अपडेट गरिराख्नु होला, त्यो बानी बसाल्नु होला। पाँचौँ भनेको तपाईँको कोरियाको बारेमा, कोरियाको लागि बेस्ट राम्रो कपडाहरूको बारेमा चाहिँ मजाले बुझेर त्यो अनुसारको कपडाहरू ल्याउनु होला। प्रेसर कुकर पनि ल्याउन नबिर्सिनु होला है त, आउँदै हुनुहुन्छ भने, किनकि त्यसले तपाईँको महिने पैसा धेरै नै सेभ गर्छ है त। अनि यहाँ आएपछि खाना पकाउन सजिलो हुन्छ, मसलादेखि लिएर सबै कुराहरू ल्याउन पाइन्छ है, ढुक्क आउनुहोस्, पाइन्छ, कसैले रोक्दैन एयरपोर्टमा, ढुक्क लिएर आउनुहोस् है त। अनि कपी किताबहरू बोकेर आउनु पर्दैन फेरि है, त्यो चाहिँ नल्याउनु होला, त्यसले ह्याप्पी मात्रै हुन्छ, कपी पेनहरू नल्याउनु होला, यहाँ सस्तोमा पाइन्छ त्यो कुराहरू। त्यसै गरी अर्को रह्यो गुड ल्यापटप, राम्रो ल्यापटप ल्याउनु, महँगो भनेको छैन मैले, राम्रो ल्यापटप ल्याउनु, सस्तो भए पनि हुन्छ, 30,000, 20-25,000, 30,000को ल्यापटप भए पनि हुन्छ, सेकेन्ड ह्यान्ड भए पनि फरक परेन, तर राम्रो ल्यापटप ल्याउनु होला। र कसरी रिसर्च पेपर लेख्ने भन्ने कुरा है त, पावर पोइन्टको कुराहरूदेखि लिएर रिसर्च पेपर, टर्म पेपर लेख्दाखेरि फुटनोट, बिब्लियोग्राफी कसरी हाल्ने भन्ने कुराहरू सिकेर आउनु होला। त्यसले तपाईँलाई एकदमै रिल्याक्स टाइम दिन्छ है, किनकि तपाईँले साथीहरू सबैले कसरी लेख्ने भन्ने हुन्छ, प्रोफेसरले तेरो भएन, चिटिङ गरिस्, तैँले कपिराइट लाग्यो भनेर भन्छ तपाईँलाई, अनि कसैले बी प्लस दिन्छ, बी माइनस दिइदिरहेको हुन्छ, तर तपाईँलाई त्यो कुरा अलरेडी आइरहेको हुन्छ, तपाईँ सर लेख्नुहुन्छ, फुटनोट हालिदिनुहुन्छ, बिब्लियोग्राफी हालिदिनुहुन्छ, सर एकदमै मक्ख, त्यो कुरा तपाईँ सिकेर आउनु होला। र त्यसै गरी कोरियाको फुड अनि कल्चरको बारेमा पनि सिकेर आइडियाहरू लिएर आउनु होला, त्यो इम्पोर्टेन्ट छ। त्यसै गरी कोरियामा आएपछि सबवे कसरी चढ्ने होइन, मैले भिडियो बनाएको छु डिटेलमा, नेपाली भिडियो छ, कुन लाइनमा कसरी जाने अनि सबवेको म्याप कसरी युज गर्ने भन्ने कुराहरू, बस कसरी चढ्ने भन्ने कुराहरू म तपाईँलाई सिकाइदिएको छु, त्यो पनि तपाईँले हेर्न नबिर्सनु होला। सो मलाई आशा छ मेरो भिडियोले तपाईँलाई हेल्पफुल भएको छ। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र फलो पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि मैले अझै नयाँ अपडेटहरू तपाईँलाई दिनेछु है त। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ मेरो रुमको बारेमा, र मेरो भ्लगको च्यानल पनि मैले तल डिस्क्रिप्सनमा हालिदिनेछु, मेरो भ्लगको च्यानललाई पनि सब्सक्राइब गर्नु होला, ताकि तपाईँहरूलाई चाहिँ नयाँ अपडेटहरू मेरो लाइफको बारेमा तपाईँहरूले र मसँगै सिक्ने मौका पाउनुहुनेछ। हुन्छ, मलाई आशा छ अब लामो नबनाउने भिडियोलाई, यो भिडियोले तपाईँलाई हेल्पफुल भएको छ है त। नमस्ते, बाई।